हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। आज फेरि अर्को नयाँ भिडियो लिएर म आइसकेको छु। आशा छ यो भिडियोलाई पनि तपाईँहरूले माया गरिदिनुहुनेछ र यो भिडियो रहनेछ मदर्स डेको स्पेसल भिडियो। र आज चाहिँ भोलि चाहिँ मदर्स डे भएको भएर चाहिँ आज यहाँ फुपू दिदी आइराख्नु भएको छ मदर्स डेको लागि। र मैले पनि भोलि आमाको मुख हेर्नको लागि केही सामानहरू किनेर ल्याइसकेँ बजार गएर। र आजको दिन रहेको छ मदर्स डे। आमाको मुख हेर्ने दिनमा चाहिँ मम्मीले चाहिँ यहाँ सेल पकाउनु भएको छ आजको लागि चाहिँ मलाई माइती पठाउनको लागि पनि अनि घरको लागि पनि।
मम्मीले पकाउनु भएको।
आफूले हाम्रो मम्मीले पकाउनु
भन भनेको।
र यहाँ चाहिँ अब लगभग सेल पाकिसकेको छ। अब चाहिँ हामी आमाको मुख हेर्नको लागि यहाँ तयारी गर्दैछौँ सामानहरू मम्मीलाई दिनको लागि। र अब यहाँ चाहिँ पूजा थाली पनि रेडी भइसकेको छ। सुकुन्दा बालिसक्यौँ। अब यहाँ पनि रेडी छ पूजा थाली। अब चाहिँ हामी आमालाई चाहिँ पूजा गरेर अब चाहिँ मुख हेर्छौँ।
हामीहरूको चाहिँ औँसी 83 सालको हामीहरूको चाहिँ औँसी यस्तो भयो। अब यसलाई अब राम्रो।
यहाँ चाहिँ मेरो फुपू दिदीले पनि भिडियो बनाउँदै हुनुहुन्छ, मेमोरीको लागि सम्झना हुन्छ भनेर यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ विद्याले चाहिँ मम्मीलाई पूजा गरिसक्यो। अब चाहिँ मेरो पालो र मैले पनि मम्मीलाई टिकाहरू लगाइदिएँ र मम्मीसँगै चाहिँ यहाँ मैले दिदीलाई पनि टिका लगाइदिएको छु। दिदी पनि अब फुपू भयो होइन, फुपू भनेको त आमा सरह नै हुन्छ फुपू दिदी चाहिँ। अनि यसरी चाहिँ मैले टिका लगाइदिएको छु। यस्तो स्पेसल डेहरू चाहिँ आमा अथवा बुवाको जुन स्पेसल डेहरू हुन्छ त्यहाँ चाहिँ आमा बुवा हुनेहरूलाई चाहिँ रमाइलो हुन्छ, तर आमा बुवा हुनुहुन्न भने चाहिँ त्यो दिनमा चाहिँ अलि धेरै पीडा चाहिँ हुने रहेछ। अनि त्यही भएर चाहिँ यहाँ मम्मी अनि यहाँ फुपू चाहिँ अलिक भावुक हुनुभयो आफ्नो आमालाई सम्झेर। मेरो मम्मी चाहिँ अलिक बढी नै भावुक हुनुभयो। अब चाहिँ मम्मीहरूको मुख हेरिसकेपछि अब मेरो पालो आयन्सले मलाई मुख हेर्ने। र आयन्सले चाहिँ जहिले नि यस्तो फेस्टिभलहरू भयो भने होइन, ऊ अलिकति उसले प्याम्पर खोज्छ क्या, अलिकति प्याम्परिङ गरोस् भन्ने टाइपको छ कि ऊ। अघि पछि भए म टिका लगाइदिन्छु भन्दै उसले मलाई टिका सिका लाउने त्यस्तो गर्न आउँथ्यो। आज चाहिँ टिका लाऊ यसो भनेर नमानेर के ऊ नमानेर तल बसेर उसले चाहिँ मलाई टिका लाउने गरेको थियो। अनि मम्मीलाई खुवाइदियो मिठाई भन्दै उनले चाहिँ आफै मिठाई खाएको थियो। र एनिवे रमाइलो भयो, यति भयो नि अब आयन्सले गर्यो। एक्चुली आयन्सलाई चाहिँ अब यस्तो फेस्टिभलहरू पनि मनाउनु पर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ सिकाइरहेको हो। उसले जानोस् के के हो कसो हो भनेर। गर्ने त उसले के पनि होइन, तैपनि अब केही सिकोस् भनेर चाहिँ अब उसले नमाने पनि जबरजस्ती उसलाई सिकाइरहेछौँ। र अब चाहिँ यता मम्मीहरूको मुख हेरिसकेपछि अब म जाँदैछु माइती। माइती जानको लागि चाहिँ म रेडी हुँदैछु। र आज चाहिँ मैले कुर्ता लाएर जान लागेको छु माइती जानको लागि। तपाईँहरूलाई थाहा नै होला मेरो म बसेको ठाउँ र मेरो माइती नजिकै छ, त्यही भएर हामी हिँडेर गइरहेछौँ आयन्स र म। र हामी चाहिँ अब पुग्यौँ मातातीर्थ औँसीको लागि चाहिँ माइती। र यहाँ चाहिँ मेरो बहिनीले चाहिँ बफको मासु बनाउँदैछ। उसले चाहिँ एकदम मिठो मासु बनाउँछ। र यो मासु बनाइसकेपछि चाहिँ हामी खाजासाजा खान्छौँ र जान्छौँ मेलाको लागि।
दुध र चिउरा खाऊ है आज, दुध चिउरा। ओके, केही छैन ल। अब भने हामी लाग्यौँ मेलातिर। र यो मेला चाहिँ जहिले पनि आमाको मुख हेर्ने दिनमा चाहिँ लाग्छ, मातातीर्थ औँसीको बेलामा चाहिँ। र म सानो हुँदादेखि, मलाई थाहा हुँदादेखि नै अहिलेसम्म पनि यो मातातीर्थ मेला लागिरहेको छ। धेरै थोरै मान्छेहरू त होला होइन, तर चाहिँ मेला चाहिँ लाग्छ, मेला चाहिँ लाग्छ, मेला चाहिँ जहिले नै एभ्री इयर लागेकै हुन्छ। र यस्तो मेला पनि हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। पहिला पहिला चाहिँ यो मेलाको कन्सेप्ट लिएर आएको चाहिँ एकदम राम्रो लाग्यो मलाई। किन भन्दाखेरि अब एकै ठाउँमा सबै सामानहरू पाउँदैन थियो पहिला पहिला होइन, अब गाह्रो पनि हुन्थ्यो, यतिको पसल भन्ने कुरा हुँदैन थियो। अनि मेला लगाएपछि विभिन्न व्यापारीहरू पनि आउने, एकै ठाउँमा मेला लाउने, विभिन्न सामानहरू किन्ने, त्यो एउटा गुड, एकदम राम्रो आइडिया पनि हो। अब अहिले जताततै पसलै पसल छ र पनि मान्छेहरू रुचाउँछन् मेलामा किन्नको लागि होइन। र त्यही अनुसार चाहिँ हामी पनि गएका छौँ मेलामा केही सामानहरू किनौँ भनेर। यो एउटा रमाइलो पनि हो। पहिला पहिला फिल्महरूमा हुन्थ्यो नि, मेलामा जाँदाखेरि हरायो भनेर, यस्तै भयो। मम्मी र मेरो बहिनी कता हरायो, हामी चाहिँ वेट गर्दैछौँ थियौँ। मम्मीले चाहिँ रिसाएर एकचोटि फर्केर पनि हेर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। र मेलामा आएपछि चाहिँ अब सामान नकिन्ने त कुरै भएन होइन। यहाँ केही सामानहरू किन्दैछौँ हामी। र सामान किनिसकेपछि अब बच्चाहरूको लागि चाहिँ यहाँ त्यहाँ खेल्ने कुराहरू राखिएको छ। अब चाहिँ हामी उनीहरूलाई पनि अब एकछिन रमाइलो गर्नु पऱ्यो नि त होइन। अहिलेको बच्चाहरू खासै पहिलाको जस्तो हाम्रो पालामा जस्तो रमाइलो गरेर मेला इन्जोय गर्दैन क्या उनीहरूले। त्यो सामानहरू किन्ने यताउता उनीहरूलाई त्यस्तो मतलब हुँदैन। अब यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ खेल्ने कुराहरू राखिएको छ। अब उनीहरूलाई चाहिँ त्यहीँ लाँदैछौँ हामी खेल्नको लागि। र बच्चाहरूले के के खेले अनि के के खेल्ने कुरा राखेको थियो र मेरो आमाको मुख हेर्ने चाहिँ कस्तो भयो, यो फेरि अर्को भागमा राख्छु। आजको लागि यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु र अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि stay healthy, stay safe, bye.